ओइ, झन्डै आँखामा आयो यार। गोरी, भात खाइहाल्नुपर्छ होला ल। ए, हाम्रोतिर सुनसान छ साथीहरू, रोड खाली एकदमै, पसलहरू पनि बन्द नै छ है त, सटर। कहाँ कहाँको तल्लो निकाल?
सबै कोठाको।
हेलो एन्ड नमस्ते अनि सेवारो, welcome गर्न चाहन्छु मेरो युट्युब च्यानलमा है। न्यू डे न्यू भ्लगको साथ म तपाईँहरू सामु आइसकेको छु है। र आजको दिन के कस्तो हुन्छ म तपाईँ हजुरहरूलाई देखाउँदै जाने नै छु है त। र हाम्रोमा चाहिँ बन्द भइरहेछ है साथीहरू है। र निकै दिन भइसक्यो है, एक हप्ता जति भइसक्यो होला बन्द भएको। र आजदेखि चाहिँ झन् कडा गरी बन्द भन्ने हल्ला सुनिँदैछ है त। बाइक, अटो, गाडी, पसल सबै बन्द भन्ने हल्ला चलिरहेछ है। र यो चाहिँ खास गरी माथि ताप्लेजुङमा है त, ताप्लेजुङमा केबल कार बनाउने विषयमा चाहिँ पहिलादेखि नै आन्दोलन चलिरहेको थियो है। र अहिले पनि आन्दोलन जारी छ, आन्दोलन चलिरहेछ है। र एकदम कडासँग आजदेखि चाहिँ अरुण पूर्वको 9 जिल्ला नै बन्द भन्ने सुनिरहेछौँ हामीले चाहिँ है। र हामीले यसो विचार गर्दा पनि आज बिहानदेखि बाइकहरू पनि खासै कुदेको छैन है, फ्याट्टाफुट्टा हल्का है, अलिअलि अलिअलि गरी चाहिँ हिँडिरहेछन् गाडीहरू पनि है। र यो आन्दोलन निकै लामो भइसकेको छ साथीहरू है। तपाईँहरू के भन्नुहुन्छ यो विषयमा कमेन्ट पनि गर्दै गर्नुहोला साथीहरू। र तपाईँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। र आजको दिन के कस्तो हुन्छ है, म तपाईँ हजुरहरूलाई देखाउँदै नै जानेछु। र तपाईँहरूकोतिर बन्द छ कि छैन साथीहरू है, र बन्दको प्रभाव कति परिरहेछ तपाईँहरूकोतिर, कति असर भइरहेछ र हाम्रोतिर चाहिँ एकदमै गाह्रो भइरहेछ है त साथीहरू। र भिडियोलाई स्किप नगरी हेर्दै गर्नुहोला है त साथीहरू। र म चाहिँ भर्खरै भन्दा नि अघि नै उठेर हेर्नुहोस्, रुम पनि हाम्रो लथालिङ्ग छ है त साथीहरू। रुम पनि हेर्न सक्नुहुन्छ, यहाँ हेर्नुहोस् है। यी बच्चा भएपछि यस्तै हो है त। मेरो छोरो चाहिँ बाहिर उसको आमासँग खेल्दैछ र रुम पनि एकदमै लथालिङ्ग छ। अब यो चट्ट सबै कुरा मिलाउनु पर्ने हुन्छ है त। अरूभन्दा पनि अब नानीलाई म यहाँ पहिले सुताउँछु है। र यस्तै छ है। यता बाहिरबाट पनि म तपाईँ हजुरहरूलाई देखाउँछु है त कस्तो छ। गाडीहरू चाहिँ कुदेको छैन, बाइकहरू चाहिँ फ्याट्टाफुट्टा एक दुईवटा कुदिरहेको थियो है। र हेर्नुहोस् है, हाम्रोतिर सुनसान छ साथीहरू, रोड खाली एकदमै, पसलहरू पनि बन्द नै छ है त, सटर। र यो चाहिँ ताप्लेजुङ पाथिभरामा चाहिँ केबल कार बनाउने विषयमा चाहिँ है धेरै पहिलेदेखि चाहिँ विवाद थियो है त। र आन्दोलन जारी छ हाम्रोतिर चाहिँ। यसरी हेर्न साथीहरू, ठप्प बन्द छ है त। र एकदमै सुनसान छ है बजारहरू पनि। म चाहिँ अब कपाल मसाज गर्नु पर्यो भन्दैछु है, तोरीको तेल लाएर, प्योर अर्ग्यानिक तोरीको तेल हो है। र मेरो कपाल चाहिँ ड्राई पनि छ, मैले अलिकति लामो पनि पालेको छु कपाल है। र ड्राई भएको कारणले म चाहिँ हल्का टाउको मसाज गर्नु पर्यो है, तेल लाएर आफै। तोरीको तेल म हजुरहरूलाई देखाउँछु है त। कहाँ छ मेरो तोरीको तेल? तोरीको तेल, तोरीको तेल है त, यता रहेछ है त तोरीको तेल, हेर्नुहोस् है। हेर्नुहोस्, घाम पनि लागिरहेछ है, घाम चाहिँ मजाले नै लागिरहेछ, के गर्नु। र हेर्नुहोस् साथीहरू है, यो तोरीको तेल लाएर म मजाले मसाज गर्छु है त। र हेर्नुहोस् साथीहरू, म चाहिँ अब तोरीको तेल लाएर कपाललाई चाहिँ मजाले मसाज गर्छु है। र हेर्नुहोला साथीहरू, यो चाहिँ प्योर अर्ग्यानिक तोरीको तेल है त। र अब चाहिँ म हेर्नुहोस् साथीहरू है, तोरीको तेल कपालमा लगाइरहेको छु है, एकदम मजाले लाउनुपर्छ है। र मेरो चाहिँ कपाल ड्राई है, अनि त्यही भएर पनि मैले चाहिँ तोरीको तेल लाएर मजाले मसाज गऱ्यो भने चाहिँ तपाईँको कपाल चाहिँ एकदम राम्रो हुन्छ र कपाललाई चाहिँ जरैदेखि चाहिँ राम्रो बनाएर लान्छ भन्ने सुनेको थिएँ। त्यही भएर आज चाहिँ म मजाले तोरीको तेल लाएर मसाज गर्दैछु है त। र हजुरहरूको कपाल पनि ड्राई छ भने हजुरहरू पनि यसरी तोरीको तेल लाएर मसाज गर्न सक्नुहुन्छ है त। र आज बन्द पनि रहेको छ साथीहरू हाम्रोतिर चाहिँ है, गाडी, मोटरसाइकल अनि तपाईँको अटो है केही पनि कुदिरहेको छैन र पसलहरू पनि एकदम बन्द छ है। र आजको भिडियोहरू म के कस्तो हुन्छ हजुरहरूलाई देखाउँदै जानेछु। र अब चाहिँ म कपालमा तेल लगाइसकेपछि चाहिँ मैले चाहिँ आज खाना बनाउनु पर्नेछ है त। र गरिमा चाहिँ लुगा धुने भन्दै थिइन् र म चाहिँ खाना बनाउँछु।
अनि त्यस पछाडि चट्ट गरिमा र हामी चाहिँ मजाले बसेर खाना खान्छौँ। र हाम्रो मिखेम चाहिँ छोरो चाहिँ सुतिरहेछ है, त्यही भएर अब छोरो सुतेको बेला चान्समा डान्स त गर्नु पर्यो, त्यही भएर हामी चाहिँ यहाँ अब कामतिर लाग्छौँ है। र भिडियोलाई हेर्दै गर्नु होला है त। चाहिँ बन्द पनि रहेको छ है त साथीहरू। र आज चाहिँ म फटाफट अब चाहिँ म खाना बनाउनतिर लाग्छु। र चट्टसँग आज चाहिँ म चाहिँ खाना बनाउने भनेर गरिमालाई चाहिँ चट्ट लुगा धुनु लगाएको है, मिलेर काम गर्नुपर्छ होइन। र मैले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ है, यहाँनिर हेर्नुहोस् यो चाहिँ हाम्रो आलु हो है। र मैले चाहिँ कोपी पनि रेडी गरिसकेको छु है त साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ कोपी। अनि यहाँनिर छ हामीसँग यो खसीको मासु है त साथीहरू। र खसीको मासु चाहिँ हिजो पनि खाइयो अघि है, त्यही भएर चाहिँ डेली नखाउँ भनेर यो चाहिँ चट्ट मजाले भुटेर राखेको हो है, केही फरक पर्दैन यो जाडो महिनामा। र अब चाहिँ म साथीहरू यो खाना चाहिँ बसाइहाल्छु है त। र अब तातो पानीले पनि म चाहिँ हल्का यसलाई पखालिदिन्छु, त्यसपछि म खाना टेकाइहाल्छु। र साथीहरू हाम्रोतिर चाहिँ यस्तै छ है साथीहरू, चिसो चिसो नै छ है। र बन्दले एकदम तनाव गरिरहेको छ है त। आज बाहिर निस्कौँ भनेको अब बन्द छ है, अल्छी पनि लागिरहेको छ, त्यही भएर म चाहिँ यसो कुकतिर लागिरहेको छु है त साथीहरू। चट्ट खाना बनाउने हो है, अनि चट्ट बुढाबुढी भएर चाहिँ ग्वाङ ग्वाङ बजाउने हो है त। र साथीहरू तातो पानीमा चाहिँ खाना बसायो भने एकदम छिटो तपाईँको पाक्छ र ग्यास बचाउ है साथीहरू, ग्यास पनि बच्छ है त। खाना बसाएपछि म चाहिँ दाल बसाउँछु, अनि त्यसपछि तरकारी मैले रेडी गरेको छु है। र म तरकारी पनि बसाइहाल्छु है, यो मैले खाना बसाइहालेँ। अब म दाल है, दाल चाहिँ हामी मुसुरी दाल खान्छौँ है त आजको दिनमा चाहिँ। यहाँनिर हेर्न सक्नुहुन्छ है मुसुरी दाल चट्टसँग हेर्नुहोस् साथीहरू। अब मुसुरी दाल बसाउने हो है। अनि मेरो तरकारीको लागि चाहिँ यहाँ हेर्नुहोस् है, आलु रेडी छ है। र यो हाम्रो चाहिँ आलु रेडी भएको हो र यो फुलकोपी हो। चट्ट दुईटा मिक्स गरेर चाहिँ बनाउने हो यो है, यो आलु र फुलकोपी। र मेरो यता हेर्नुहोस् प्याज टमाटर पनि रेडी छ। यो आज मासु नखाने भन्ने कुरो छ हाम्रो है। र यो हाम्रो चाहिँ र्याक पनि सानो भयो है, हेर्नुहोस् साथीहरू एकदम गाह्रो छ है यहाँ चाहिँ सामानहरू राख्नलाई, एडजस्ट गर्नलाई। हेर्नुहोस् यो आलुहरू हिजो लोकल आलु ल्याएको हो। र अब म यहाँ दाल बसाउनतिर लाग्छु है त साथीहरू। हेर्नुहोस् एकदम फास्ट हुन्छ है त। र साथीहरू मैले चाहिँ है एउटा हातले चाहिँ फोन पक्रिरहेको छु है, त्यही भएर मलाई भिडियो गर्न अलिक अप्ठ्यारो भइरहेछ है। केही छैन, दुःख सुख म गरिरहेको छु है, हेर्नु होला। अब चाहिँ म दाल यो हेर्नुहोस् साथीहरू, यो अलिकति ठुलो दाना भएको दाल हो है त साथीहरू, मुसुरी। यसलाई चाहिँ म यी कुकरमा हालेर पकाउँछु है यो। अब आज मेरो है मुसुरी दाल पकाउने छिटो मिठो है तरिका म तपाईँ हजुरहरूलाई देखाउँछु है त। अब यो दाल झाँटेर पकाउँदा चाहिँ टाइम लाग्छ है त। अब म चाहिँ अब यसलाई मजाले उ नगरी है चट्ट नयाँ तरिकाबाट म हजुरहरूलाई देखाउँछु है त साथीहरू, कसरी मुसुरी दाल तपाईँको 5 मिनटमा रेडी हुन्छ है त। म तपाईँ हजुरहरूलाई देखाउँछु, हेर्नु होला है त। र एकदम फास्ट हुन्छ है त साथीहरू। म चाहिँ अब त्यो झाँट्नुभन्दा पनि अर्कै तरिकाबाट आज चाहिँ पकाउँदैछु दाल। हेर्नु होला है त, म तपाईँ हजुरहरूलाई देखाउँछु। यहाँ मैले चाहिँ दाल रेडी गरिसकेँ। अब यसलाई चाहिँ फटाफट पहिले पखालिहाल्नुपर्छ है त। यो अर्कै तरिका है, आफ्नो स्टाइल हुन्छ है साथीहरू। र हेर्नु होला है, मैले खाना बनाउने तरिका, मेरो खाना बनाउने तरिका हजुरहरूलाई कस्तो लाग्छ है, कमेन्ट पनि गर्नु होला है त साथीहरू। एकदम फ्याटफुट छिटो तरिका है त। र म यो दाल पखालिहाल्छु है। र साथीहरू म चाहिँ यो दाल पखाल्दैछु है, यो मुसुरी दाल। मेरो फेरि चाहिँ दाल पकाउने तरिका फेरि छुट्टै, आज चाहिँ अलिकति बेग्लै छ है त। आज हेर्नुहोस् साथीहरू, यसरी पनि तपाईँहरूले एकदम छिटोसँग दाल चाहिँ पकाएर खान सक्नुहुन्छ है त। र साथीहरू म चाहिँ प्रायः यसरी नै दाल पकाउँछु है। दाल यसरी पकायो भने चाहिँ बेस छिटो हुन्छ भनौँ न, मिठो त अब त्यस्तै हो, मिठो मिठो नै हुन्छ। र फेरि म यसलाई तातो पानीमा पनि पखालिदिन्छु है त। र म चाहिँ तातो पानीमै दाल पकाएर बसाउँछु है, ग्यासलाई पनि बचाउनु पऱ्यो है, अलिकति ग्यास फारो हुन्छ भनौँ न। हेर्नुहोस् साथीहरू, खाना अहिले बसाएको यो 5 मिनट पनि भएको छैन, तपाईँको सिटी लाग्ने बेला हुन आँट्यो। र हेर्न सक्नुहुन्छ है, मैले दाल चाहिँ अब हेर्नुहोस् साथीहरू, दाल पखालेपछि अब चाहिँ यहाँ चट्टसँग पानी लगाइदिने हो है। यो चाहिँ मेरो स्टाइल हो है साथीहरू, मेरो तरिका दाल पकाउने। अलिक धेरै दाल चाहिँ अलिक धेरै पनि पिउनुपर्छ है, स्वास्थ्यको लागि एकदम राम्रो हो है। र अब यो मैले तातो पानी लगाइसकेपछि म हल्का नुन लगाइदिन्छु है। अनि हामीसँग बेसार पनि छ है त साथीहरू। चट्ट मलाई अप्ठ्यारो भइरहेको छ है साथीहरू, एक हातले क्यामेरा यहाँ मोबाइल पक्रिरहेको छु र एक हातले चाहिँ यहाँ हेर्नुहोस् यसरी काम गर्नुपर्ने हुन्छ। र म चाहिँ हल्का यो बेसार लगाइदिन्छु है साथीहरू, कलरको लागि चाहिँ हल्का है। यो लगाएपछि अब बेसार लगाइयो है, हेर्नुहोस् है। अब म यहाँनिर चट्टसँग नुन लगाइदिन्छु है त। थोरै नुन लायो है। र यो चाहिँ झन्झट हुँदैन है साथीहरू, यसरी खाना पकाइयो भने, यसरी दाल बसाइयो भने हजुरहरूलाई झन्झट हुँदैन। र अब हेर्न सक्नुहुन्छ थोरै तेल लगाइदिन्छु है। यो तेल चाहिँ साथीहरू किन लाउनुपर्छ भन्दा है, यो चाहिँ त्यो भरे यो सिटी लाग्दा पानी निस्किँदैन क्या, पुचुचु पुचुचुचु आउँछ नि, च्याक्कसँग। अब 2 सिटीमा दाल रेडी हुन्छ है त साथीहरू। र म चाहिँ यसरी पकाउँछु खाना है, एकदम फास्ट है। हेर्न सक्नुहुन्छ है, मेरो दाल र खाना चाहिँ मैले बसाइसकेँ है। हेर्नुहोस्, अब मैले भनेको तरकारी एकदम छिटोसँग हेर्नुहोस्, तरकारी मेरो यहाँ छ है। र यहाँनिर मेरो यो फुलकोपी पनि छ है त। र अब धन्दा पनि गर्नुपर्ने छ है। र साथीहरू हाम्रोतिर चाहिँ साथीहरू पाथिभरा मुकुमलुङमा चाहिँ जस त्यहाँ अलिक आन्दोलनकारीहरूको जे भए पनि अलिकति माग पुरा नभएपछि चाहिँ आन्दोलन चर्केको छ र बन्दको बन्द साथीहरू यस्तै छ है। र साथसाथै बाइकहरू पनि कुद्दैछ है। हजुरहरू यो विषयमा के भन्नुहुन्छ होला, अहिले पनि देखिरहनु भएको होला है, आन्दोलन भइरहेछ है अरू पूर्वको 9 जिल्लामा है। यस विषयमा तपाईँहरू के भन्नुहुन्छ कमेन्ट गर्नुहोस् साथीहरू। र मलाई चाहिँ के लाग्छ भने केबल कार चाहिँ पटक्कै बन्द हुँदैन है पाथिभरामा है, मुकुमलुङ पाथिभरामा केबल कार चाहिँ बन्नु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ, मेरो व्यक्तिगत धारणा त्यस्तो छ साथीहरू। र तपाईँहरूको सोच विचार के छ र तपाईँहरूको धारणा के छ साथीहरू, कमेन्ट पनि गर्दै गर्नुहोला। र म तपाईँहरूसँगै मिठो मिठो खाना पनि बनाएर खानेछु र भिडियोलाई हेर्दै गर्नुहोला है त। हेर्नुहोस् साथीहरू, मेरो खाना पाकिसकेको छ है। ल हेर्नुहोस् त, यसरी पकाउने हो साथीहरू, तातो पानीसँग ट्याक्क 5-10 मिनटमा दाल भात रेडी। र मेरो चाहिँ हेर्न सक्नुहुन्छ साथीहरू, खाना पनि पाकिसकेको छ है त। र दालमा चाहिँ सिटी लाग्नु बाँकी छ है। र मेरो खाना पाकिसक्यो हेर्नुहोस् है। र अब म तरकारी बनाइहाल्छु है त साथीहरू। मेरो खाना रेडी भइसक्यो र अब म तरकारी पकाउँछु।
तरकारी बसाउँछु है त साथीहरू। र मेरो यहाँ तरकारी चाहिँ हेर्नुहोस् साथीहरू रेडी छ है। म यो तरकारी फटाफट बसाइहाल्छु। र यता गरिमा चाहिँ हेर्नुहोस् साथीहरू, यहाँ लुगा धुनुपर्ने छ आज चाहिँ है, र बन्द पनि रहेको छ। आज चाहिँ हामी जस्ट काम चेन्ज गर्दैछौँ है त। आज चाहिँ गरिमाले लुगा धुन्छ, म चाहिँ चट्टसँग खाना पकाउने भनेर चाहिँ काम चाहिँ हामीले बाँडेर यसरी हामी काम गर्दैछौँ भनौँ। आज जे भए पनि बुढाबुढीको रमाइलो हल्का। र अब चाहिँ म तरकारी बनाउँछु है त साथीहरू। र यहाँ चाहिँ भर्खर तेल तातिँदै रहेछ, ए तेल रे कराई तातिँदै रहेछ है साथीहरू। यो कोही कोही बेला बोली पनि चिप्लिन्छ यार। र साथीहरू अब चाहिँ म तेल लाएँ है त। यो चाहिँ फेरि तोरीको तेल हो है त साथीहरू, तोरीको तेल। हाम्रो किचन चाहिँ अलिकति कस्तो फोहोर छ क्या, अलिकति जति सफा गरे पनि फोहोरै देखिन्छ क्या, अलिकति अनसाइड भयो होला। अनि फेरि बच्चा भएपछि है साथीहरू हेर्नुहोस् त, बच्चा भएपछि पनि किचन चाहिँ लास्टै फोहोर हुँदो रहेछ क्या, अलिकति अब यताउति खेलाउन सेलाउन है। र हेर्नुहोस् साथीहरू मेरो दाल पनि सिटी लाग्न आँटिसक्यो है। अब यो तेललाई चाहिँ म एकछिन खर्याउँछु है, त्यसपछि अरू मरमसला है मसलाहरू लाएर चाहिँ म रेडी गर्छु। पड्काउने मसला है साथीहरू, पड्काउने मसला। ओइ झन्डै आँखामा आयो यार। दाल त के हो कुचुचु आउँदैन भनेको त आयो त अनि यार, यो के हो? र अब चाहिँ साथीहरू यो खरिएपछि चाहिँ है चट्टसँग म चाहिँ पड्काउने मसला मात्र हालिरहेको छु है। म धेरै मसलाहरू म लाएको खान्नौँ हामी चाहिँ है, गरिमा र म उस्तै छौँ है त साथीहरू, धेरै मसलाहरू हामी खाँदैनौँ है। र अब चाहिँ मेरो दाल पनि पाक्न लाग्यो, खाना पाकिसक्यो, हामी अनि खान्छौँ। र बन्द पनि हो साथीहरू है, हाम्रो त लगभग सफासी भइसक्यो है, बन्द भएको एकदम तनाव छ। र अब चाहिँ भोलिबाट चाहिँ बन्द खोलिन्छ कि भन्ने आश छ, हेरौँ के हुन्छ है। र अब चाहिँ मेरो तेल पनि खरियो है त साथीहरू, तेल यो मसला सबै खरियो, फेरि धेरै डढाउनु हुँदैन। चट्टसँग आलु, पहिले आलु फ्राई गर्ने हो है त साथीहरू, अनि त्यसपछि मात्र कोपी लगाइन्छ है। यो मेरो अब खाना, मेरो खाना बनाउने तरिका हजुरहरूलाई कस्तो लाग्यो है, दाल पकाउने, तरकारी पकाउने है, यस्तै छ है साथीहरू। र यो हेर्नुहोस् मेरो दाल पनि अब सिटी लाग्यो। अब चट्ट एकछिनमा कोपी लाउने हो है, अनि अरू मरमसला यो प्याज स्याज लाउने हो है त साथीहरू। आज बन्दको बेलामा चाहिँ मजाले है गरिमालाई आज खाना बनाएर खुवाइँदैछ है साथीहरू, यस्तै छ है। र आज हाम्रो काम पनि छुटिरहेको छ, उसको चाहिँ लुगा धुने, आज मेरो चाहिँ खाना सब्जी बनाउने है साथीहरू। र सबै मेरो रेडी भइसक्यो है अब लगभग लगभग। र यस्तै छ है त। र अलिकति अब कहिले कहिले म चाहिँ अब गरिमालाई खाना सब्जी बनाउनु चाहिँ म चाहिँ सघाइरहेको हुन्छु है त, किनकि अब उनीहरूले जहिले है डेली खाना सब्जी बनाउँदा अलिकति अल्छी पनि लाग्छ होला है, अलिकति ह्याङ दिमाग ह्याङ पनि हुन्छ नि त। र कहिलेकाहीँ चाहिँ यसो पालो पनि दिँदै गर्नुपर्छ है। र त्यही भएर म चाहिँ अब गरिमालाई चाहिँ पालो चाहिँ म प्रायः दिन्छु है त खाना सब्जी बनाउनेमा। अब पालो पनि दिनुपर्छ, फेरि दिमाग सटक्ली हुन्छ, त्यही भएर म चाहिँ अब गरिमालाई कहिलेकाहीँ पालो पनि दिन्छु, यस्तै छ। र गरिमा चाहिँ ऊ अघि नानी उठेछ है त साथीहरू, हेर्नुहोस् उपरै कोक्रो कोक्रो हल्लाउँदैछ, लोरी लोरी गाउँदै नानीलाई सुताउँदैछ है त साथीहरू। अब नानीको आमा भएपछि गाह्रो हुन्छ, यस्तै छ है। अब हाम्रो छोरोलाई सुताउँदैछिन है त। र साथीहरू यस्तै छ, आज बन्द रहेको छ, दिमाग खराब भइरहेछ है। गोरी भात खाइहाल्नुपर्छ होला ल। साथीहरू लुगा पनि है, अब बच्चा भइसकेपछि चाहिँ है हरेक कुराहरू म्यानेज गर्न गाह्रो नै हुन्छ होइन। यस्तै छ। यहाँ तरकारी के हुँदैछ र हेर्नुहोस्, मेरो दाल पाक्यो है। अब तरकारी पनि लगभग मेरो रेडी हुँदैछ है। अब चाहिँ म यो फुलकोपी लगाइदिन्छु है चट्टसँग। यो फुलकोपी पनि तातो पानीमा मजाले अघि बसालेको हो है त, पखालेको हो है। होइन, आज मेरो जिब्रो किन पो साह्रै चिप्लिँदैछ यार। अब मात्र मरमसला हाल्ने हो, चट्ट हाफ बोइल बनाएर खाने हो नि त दामीसँग है। र अब हेर्न सक्नुहुन्छ साथीहरू, दाल भात एभ्रिथिङ is ready है। र यहाँ मेरो हेर्नुहोस् प्याज टमाटर पनि रेडी छ। र अब चाहिँ यहाँ लाउनु पर्ने हुन्छ मजाले है। अब हल्का बेसार पनि लगाइदिनु पर्ने हुन्छ है त साथीहरू। अब चाहिँ म बेसार नुन लाउँछु है। मेरो दाल रेडी भइसक्यो। मासु खाँदा खाँदा वाक्कै भएर चाहिँ आज चाहिँ हामी चट्ट भेज मजाले बनाएर खाने भनेर हामी चाहिँ आलु र फुलकोपी चाहिँ पकाउँदैछु है। म चाहिँ हेर्न सक्नुहुन्छ है, हेर्नुहोस् यहाँ हेर्न सक्नुहुन्छ है त। मैले चाहिँ यी सबै नुन बेसार है पड्काउने मसलाहरू सहित, खासै धेरै हामी मसला कडा चाहिँ हामी खाँदैनौँ है, त्यही भएर हाम्रो तरकारी चाहिँ एकदम सादा हुन्छ है साथीहरू। अब यो प्याज टमाटर यो हल्का लसुनहरू छ है, योहरू लगाइदिने, चट्ट छोपिदिने हो, भइहाल्छ है। पाकिगयो है साथीहरू तरकारी, हेर्न सक्नुहुन्छ हाम्रो तरकारी रेडी भइगयो है, कोपी है। र हेर्नुहोस् साथीहरू, अब सबै रेडी भइसक्यो। अब म यसलाई एकछिन झप्प छोप्ने हो है। र अब सरसफाइ गरिन्छ, अब धन्दाहरू गर्नुपर्ने छ। र साथीहरू अब म धन्दाहरू गर्छु है त। र भिडियोलाई स्किप नगरी हेरिदिनु होला, माया गरिदिनु होला है सबैजनाले। फोहोर अनि होस् न, अनि के त अब अहिले सरसफाइ गरौँ न त। ल है, तरकारी पनि हेर्नुहोस् साथीहरू, मेरो तरकारी पनि पाकिसक्यो। अब हामी खाना खाइहाल्ने। र किचन पनि एकदमै फोहोर छ है, अब हामी सफा गर्छौँ। र अब गरिमाले चाहिँ खाना खाएपछि मात्र लुगा धुने कुरो चलिरहेको छ। यहाँ बत्ती नभएर पनि तनाव हो भोलि, यहाँ बत्ती ल्याउनु पर्ने हो क्या एउटा चाहिँ, होइन?
मलाई चाहिँ चर्को फिल भइरहेको छ।
मासु चाहिँ
हामीले पुलाउ बनाएको हुन्छ होला।
पुलाउ तिमीलाई मनपर्छ?
अँ, हो, घरमा बनिएको छ कि।
पुलाउ मलाई खासै मन पर्दैन क्या फेरि। त्यो मधेसी खोर्सानी हो क्या हिजो ल्याएको, खै यता देखाउ त अर्को पऱ्यो। यो त पिरो हुँदैन भन्छ त गोरी।
खै टोकौँ न, पातो राख्दा पनि पिरो हुँदैन म त त्यो भएन र।
कत्रो कत्रो क्या यो हेर।
युरिया
त्यही त। ल अब खाना चाहिँ खाइहालौँ होला हो है। अनि तिमी लुगा धो, छोरो उठ्यो भने म हेर्दै गर्छु।
तिमीलाई अलिक सन्चो भयो?
अलिक चाहिँ तपाईँ खानु छ, तर पनि रोजको दिन चाहिँ डर डढेछ त।
खाना है। अब मिखेम उठेपछि त्यसलाई छुट्टै बनाइदिनु। आज चाहिँ सादा हामी खाँदैछौँ है। मैले दाल पनि एकदम दाल फ्यान्टास्टिक छ है त। आज दाल कस्तो भयो हेर त, बाक्लो भयो? हल्का पानी लाएर उयो गर न। के मासु खाने तिमी? यहाँ छ है मासु खाने मान्छे।
मासु नखानु,
मामा।
धेरै पकाएको छैन, धेरै पकाउनु भएको छैन।
दाल के धेरै? दाल ठिकै छ त। म छोरो उठेन भने म यो किचन सफा गर्छु कि, तिमी लुगा धुव न त। लुगा चाहिँ धेरै छ, तन्नै मात्र छ हौ, तन्नै मात्र छ। र अब चाहिँ हामी खाना खान लागेछौँ, हेर्नुहोस् है यस्तो छ। र यो मान्छेहरूले कसरी भ्लग बनाउँछ है, कन्टिन्यू अपलोड हान्छ त दिनमा एउटा भिडियो। हामी सब हप्तामा एउटा पनि बनाउनु सक्दैन यार।
सही पाकेन क्या
ठिक्क छ, हल्का मात्र उ गरेको हो क्या, धेरै त्यस्तो उयो गरेको होइन नि त।
यो कराएको हो कि कस्तो मिठो छ। अरूले पकाएको त नुनै लाग्दैन, मन पर्दैन होला।
कस्तो हेर्दै खाउँ लाग्ने त भएन त कि मिठै छ हौ यो खाना हो। तर तरकारी एकदम राम्रै होला, मिठै होला। म चाहिँ नुन एकदमै कम लाउँछु है, नुन चाहिँ एकदमै कम लाइन्छ। तिमी नुहाउने हो? म पनि हल्का नुहाउनु पऱ्यो आज, फेरि बिरामी भइन्छ कि।
अरूले पकाएको खानेकुरा फेरि खानु छ, एक त खानु त पर्छ त,
नुन छ त?
धेरै म खानु हुँदैन।
नुन छ क्या, किन नुन हालेको फेरि?
तिमीलाई छ, मलाई छैन नि त।
अब चाहिँ हामी खाना खानतिर लाग्यौँ। हेर्नुहोस् अहिले चाहिँ म चाहिँ धमाधम खाना खाँदैछु है, र म र गरिमा चाहिँ खाना खाँदैछौँ है। र खाना चाहिँ एकदमै मिठो पनि भएको थियो है त। हाम्रोतिर चाहिँ बन्द भएको कारणले हामी कतै पनि निस्क्यौँ आज है, घरमै काम गऱ्यौँ है र खानासाना बनायौँ र हामी खाना खाँदैछौँ साथीहरू। र मेरो खतरा खतरा भ्लगहरू हेर्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला है त सबैजनाले। र अब अर्को भिडियोमा हामी भेट्ने नै छौँ है त। कहाँ कहाँको तन्ना निकाल?
सबै कोठाको।
हाम्रो त ननिकाल।
आज पानी आउँछ होला है 12 बजे।